नाम जति आएको छ लिस्ट पढ्छौँ, हामी ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो। त्यो लिस्ट मात्रै हेर्छौँ, लिस्ट देखाइदिनुहोस् न, किनभने नाम छ हेर्नुहोस् बोलेको है।
होइन, तपाईँहरू के को लागि आयो?
होइन, ठिक छ, ठिक छ। म यहाँ मसँग पनि 20 जनाको नाम चाहिँ आएको छ।
ओके, ल यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम।
म नाम भन्दैछु, 21 जना मलाई थाहा, अलिकति अलिक पछाडि 21 जनाको नाम थियो, एकजनाको नाम छैन।
ल नाम भनिदिनुहोस्, ल नाम भनिदिनुहोस्। ओके, पढ्नुहोस् न, ल पढ्नु। एकछिन साइलेन्ट प्लिज, साइलेन्ट प्लिज। ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरोला।
ओके, ओके,
होइन सर, सर, अलि उता उता उतापट्टि गएर गर्नु, बाटोमा नगरिदिनु।
कतिजनाको नाम थियो भन्नु त?
एकदम सुरक्षित हुनुपर्छ।
बाटोमा नगर्नु, त्यो बाटो चाहिँ नछिक्नु है, साइडमा अलिकति साइडबाट गर्नु। अलि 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 अगाडि बाटोमा नगर्नु, अलि अगाडि।
यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छ, तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय हो। यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन।
पारी प्लिज।
प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ।
भित्र इमर्जेन्सी हस्पिटल इमर्जेन्सी उता गर, पारी गर प्लिज।
परिवर्तनको आवश्यकता छ। त्यसैले गर्दा यो कुरा गम्भीर प्रश्न छ।
माथि माथि
जेनजीको सरकार बनेको छ, जेनजीको एउटा पनि सरकार छैन अहिले। हामीलाई थाहा नै छैन को कसको नाम सिफारिस भइरहेछ। तपाईँले सुन्नु भएको छ होला, ABCD जसरी अहिले नामहरू सिफारिस भइरहेछ। यो गम्भीर विषयको कुरा हो।
गुप्ताजीसँग हामीले संवाद गरेका छौँ, जसलाई खेलकुद मन्त्री बन्दैछ भन्ने कुराहरू आइरहेको छ। उहाँले स्पष्ट।
खास गरेर अधिवेशनका सन्दर्भमा हामीलाई अधिवेशन पनि गर्नु छ, तर त्यो अधिवेशन विधि सम्मत, प्रक्रिया सम्मत, सबैको सहभागितामा, युवाहरूको पनि सहभागितामा पनि गर्नु छ। र हामी सबै चाहन्छौँ छोटोभन्दा छोटो समयमा त्यो अधिवेशन होस् भन्ने पनि चाहन्छौँ। तर व्यवहारिक समय के हुन सक्दछ भन्ने कुरामा अझै हामी एउटा निष्कर्षमा पुग्न सकेका छैनौँ। त्यसै हुनाले यो कार्य सम्पादन समितिको परामर्श बैठककै केही एउटा सिफारिस भन्नुहोस्, त्यस अनुसार हामीले के निर्णय गरेका छौँ भने नेपाली काङ्ग्रेस यो सचिवालयले कि भोलिको जुन 26 गतेको केन्द्रीय समितिको जुन पूर्ण बैठक हामीले राखेका थियौँ त्यसलाई चाहिँ 2 दिन पछाडि 28 गतेलाई हामी लाने र एउटा सबै एजेन्डामा जति पनि विषयवस्तुहरू हामीले छलफल गर्नु छ र निष्कर्षमा पुग्नु छ त्यसलाई अझ न्यारो डाउन गरेर केन्द्रीय समितिमा छलफल हुँदा त्यो सहज होस् र चाँडै हामी एउटा चाहिँ निष्कर्षमा पुगेर केन्द्रीय समितिको बैठक समापन गरेर एकजुट भएर एकताबद्धका साथ हामी पार्टीलाई सम्पूर्ण रूपमा परिचालन गर्ने ठाउँमा पनि हामी पुग्न सकौँ र सँगसँगै जति पनि यो राजनैतिक विषयवस्तुहरू छन्, मुद्दाहरू छन्, त्यसमा पनि क्लियर कट दृष्टिकोण हामीले सार्वजनिक गर्न सकौँ भनेर 2 दिनको लागि यो कार्य सम्पादन परामर्श बैठकले 2 दिन सार्ने कुरा गरेको छ। अब यो 27 र 28 गते, अब भोलि र पर्सि हामी औपचारिक अनौपचारिक बस्छौँ। यहाँ कार्य सम्पादनका साथीहरू पनि भोलि पनि हामी यहाँ बस्छौँ। सभापतिजीसँग पनि कन्सल्टेसन हुन्छ, अन्य आवश्यक कन्सल्टेसन छलफल पनि हुन्छ र हामी 28 गतेको बैठकमा हामी एउटा ठोस सोच लिएर केन्द्रीय समितिको बैठकमा एजेन्डासहित प्रस्तुत हुने योजना छ। सँगसँगै निर्वाचन जाने कुरा पनि राजनैतिक दृष्टिकोणबाट, जनतामा जाने दृष्टिकोणबाट र सरकारले गम्भीरताका साथ यसमा काम गरेका छैन भन्ने चाहिँ हाम्रो अनुभव छ। अब यसलाई पनि हामीले चाहिँ एउटा सहज र शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूति दिने जिम्मेवारी सरकारको हो। त्यो अवस्थामा त्यसलाई पनि हामीले चाहिँ खुला राख्ने, तर अब भोलि हुन सक्ने यो अन्यल त्यो छँदैछ, त्यो प्रश्न चिन्हहरू छँदैछन्, त्यसलाई मध्यनजर राखेर हाम्रो जुन पहिला नै निर्णय गरेको यो संसद विघटन असंवैधानिक हो भन्ने कुरा पनि हामी त्यसमा यथावत नै छौँ। त्यो बाटो पनि खुला नै छ। हिजो अस्ति पनि त्यही कुरा मैले भनेको।
तर पछिल्लो समयमा जुन खालको चुनौतीहरू आइरहेको छ, खास गरेर सामाजिक सञ्जालको त्यो प्लेटफर्ममा जे जस्ता खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू आइरहेका छन्, एकअर्कालाई आरोप लगाउने, गाली गलौज गर्ने खालका कुराहरू भइरहेका छन्, एकअर्काप्रति वाद प्रतिवादका कुराहरू भइरहेका छन्, त्यो फोरम, त्यो प्लेटफर्मको युज गरेर एकले अर्कालाई तल्लो स्तरमा गाली गलौज गर्नेदेखि आक्रमण गर्ने सम्मका घटनाहरू पनि भइरहेको सन्दर्भमा सम्पूर्ण राज्यको संयन्त्रहरू चाहिँ यसमा चिन्तित हुनुपर्ने अवस्था छ। एउटा के भन्छ, नागरिक अन्यायमा परिरहेको महसुस भइरहेको छ कि यसमा खास गरेर दुईवटा पाटो छ। हामीले सञ्चार माध्यमहरू जो हामी कहाँ दर्ता हुन्छन्, नवीकरण हुन्छन् र प्रेस काउन्सिलमा सूचीकृत हुन्छन्, तिनको जिम्मा चाहिँ कम्तीमा हामीले लिनुपर्छ र नागरिक स्तरबाट प्रयोग भएका इन्डिभिजुअल व्यक्तिगत सामाजिक सञ्जालका प्लेटफर्महरूमा राज्यका अरू निकायहरूले अनुगमन गर्लान्, कारबाहीको दायरामा ल्याउलान्। हामीले अघि नै कुरा गऱ्यौँ, करिब करिब हामीसँग रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन न्युज पोर्टल सबै गरेर 14-15 हजारको सङ्ख्यामा चाहिँ सक्रिय भएको अवस्था देखियो र तिनीले प्रयोग गर्ने सामाजिक सञ्जालका चाहिँ नि प्लेटफर्महरू 20,000 को हाराहारीमा छन् कि भनेर हामीले यत्रो चाहिँ नि छलफल गरिराख्दा अब त्यो सबै कुराहरूलाई गलत नहोस् भन्नका लागि हामीले अलिकति कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र कारबाहीको दायरासम्म ल्याउने भन्ने कुराहरूमा चाहिँ प्रेस काउन्सिल गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू विगतमा पनि गम्भीरै हुनुहुन्थ्यो, किनभने सञ्चार माध्यमहरू जुन रूपमा चाहिँ सञ्चार माध्यमहरूलाई आचार संहिता कार्यान्वयन गराउने कुराहरूमा काउन्सिलले निर्वाह गरेको भूमिकालाई कम आँक्न मिल्दैन, नजरअन्दाज गर्न मिल्दैन। म त्यसको चाहिँ नि एकदमै एप्रिसिएट गर्न चाहन्छु। तर पछिल्लो सीमित स्रोत जनशक्ति छ तपाईँहरूसँग, तर गर्नुपर्ने धेरै छ। खास गरेर अहिले ठुलो प्रश्न सामाजिक सञ्जालमै आइरहेको कारणले गर्दाखेरि हामी अन्तर्गत दर्ता भएका सञ्चार माध्यमले सञ्चालन गरेका सामाजिक सञ्जालको नियमन गर्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो मन्त्री त म 6 महिनालाई हो, त्यसपछि फेरि ग्राउन्ड मेरो त यही हो, मलाई थाहा छ त। तर सरकार आएर सहयोग त गर्न सक्छ, तपाईँलाई के के चाहियो, के भयो भने हुन्छ, र सरकारले अपेक्षा गर्न त पाउँछ कि कम्तीमा सामाजिक सञ्जालमा आतङ्क मचिएको छ, त्यो मैले मन्त्रीको रूपमा भने, मैले तपाईँलाई व्यक्तिगत रूपमा सोचेँ भने त्यो तपाईँलाई पनि अनुभूति छ। र यो नियमन गर्ने एकमात्र आधिकारिक निकाय, औपचारिक निकाय भनेको प्रेस काउन्सिल नै हो। यो कुरा हामीले गहिरोसँग बुझ्नु पर्यो। त्यसैले यो गर्ने कुराहरूमा अगाडि बढाउँ। अरू खास गरेर टेलिभिजनको, पत्रपत्रिकाको, अरू रेडियोको धेरै कुराहरूमा तपाईँहरूले गरिरहेको काम छ, त्यसमा पनि केही इम्प्रुभमेन्टहरू थप गर्नु छ भने सरकार साथ दिन्छ। र मलाई एक हप्ताभित्रमा तपाईँहरूको रिपोर्ट, मलाई धेरै चाहिँदैन, एक पेजमा धेरै भूमिका पनि चाहिएन, यति चाहिँ काम गरौँ भनेर आयो भने म त्यो सम्बद्ध हाम्रो निकायमा पनि छलफल गर्छु, अगाडि बढाउँछु। र सरकारले के भने सकभर यो चुनाव अगाडि नै आजबाटै मलाई त एउटा अपेक्षा के छ भनेदेखि नागरिककै रूपमा पनि एउटा म्यासेज के फैलिनु पर्यो भने, हामी त कम्युनिकेसनमा काम गर्ने मान्छे हो नि, म्यासेज के फैलिनु पर्यो भनेदेखि प्रेस काउन्सिल सक्रिय भयो है। प्रेस काउन्सिल पहिला पनि सक्रिय थियो, अब झन् एग्रेसिभ रूपमा, झन् प्रोएक्टिभ रूपमा सक्रिय भयो, किनभने चुनाव नजिक नजिक आउँदैछ, राजनीतिक दलका गतिविधिहरू बढ्दैछन्, विभिन्न यी वारपार भइरहेको सन्दर्भमा अब इन्डिपेन्डेन्टली एउटा न्यायालय जस्तै हुने गरेर काउन्सिल चाहिँ एक्टिभ भयो होस् भन्ने कुराहरू चाहिँ आओस्। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यहाँहरूको साथमा सधैँ छ, सधैँ सहयोग गर्छ। तर परिणाम निकाल्ने कुराहरूमा जसरी तपाईँहरूले आफूले आफूलाई स्वायत्त निकाय भनिराख्नु भएको छ, सरकारको कुनै हस्तक्षेप हुँदैन, त्यो स्वायत्तताको अनुभूति चाहिँ जनतालाई पनि दिनु पर्यो।